नमस्कार। यो सडक शिलान्यास भनेको के हो भने सडकको बारेमा जानकारी गराउने भने हो। यो सडक अन्तर्गत के के काम गर्नुपर्छ यो ठेक्का अवधिभित्र, हैन, यो कन्ट्र्याक्टरसँग के के हाम्रो चाहिँ कन्ट्र्याक्ट पेपरमा सम्झौता भएको छ, निर्माण व्यवसायीसँग के के सम्झौता, नेपाल सरकारको तर्फबाट के के सम्झौता भएको छ र यो चाहिँ सडक अन्तर्गत के के काम हुन्छन् भन्ने विषयमा जानकारी गराउने र यसको कुल बजेट को हो, कति हो, निर्माण कम्पनी को हो, यसका सहायता संस्थाहरू को को हुन् भनेर आम जनतालाई सूचित गर्ने उद्देश्यले हामीले यो शिलान्यास कार्यक्रम गरेका हौँ। हामी सबैलाई थाहा छ, हामीले 42 करोडको चाहिँ ठेक्का पछि कम्प्युटर प्रतिस्पर्धामा हाम्रो लामा कन्स्ट्रक्सनलाई परेको छ। लामा कन्स्ट्रक्सनको तर्फबाट एमडीज्यूले अघि नै भनिसक्नुभयो, प्रमुखज्यूले भन्नुभयो, समय अवधिभित्रै गुणस्तरीय म चाहिँ अब काम गर्नेछु, हैन, निर्माण कम्पनीको तर्फबाट कुनै पनि कमजोरी हुन दिइने छैन भन्ने जो प्रतिबद्धता जाहेर गर्नुभएको छ, यो प्रतिबद्धता जाहेर गरिसकेपछि प्रतिबद्धता बमोजिम काम भयो कि भएन भनेर निगरानी गर्ने जिम्मा पनि फेरि हाम्रै हो। निर्माण व्यवसायीलाई, निर्माण कम्पनीलाई जिम्मेवार बनाउने, हामी जनता पनि इमान्दार र जिम्मेवार भएर सहयोग पनि गर्ने, निगरानी पनि गर्ने, अवरोध नगर्ने, सहयोग गर्ने। के गर्दा सडक समय अवधिभित्रै सम्पन्न हुन्छ, के गर्दा सडक गुणस्तरीय निर्माण गर्न सकिन्छ, कहीँ गुणस्तरमा समस्या भयो कि निर्माण कम्पनीले नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ कामदारहरूले लापरवाही गरिदिएर पनि सडकको चाहिँ अब गुणस्तर कमजोर हुने गर्छ। यो सडक निर्माणको प्रक्रियामा कुनै पनि लापरवाही पनि नहोस्, कुनै पनि कमजोरी हुन नदिने उद्देश्यसहित हामी सबै सरकारवाला निकायहरू जिम्मेवार बन्नकै निम्ति हामीले यो शिलान्यास कार्यक्रमहरू आयोजना गऱ्यौँ। शिलान्यास कार्यक्रममा हामी सबै सहभागी भयौँ। हामी सबैलाई थाहा छ, यो हरिहरपुरगढी गाउँपालिकालाई प्रदेश स्तरकै औद्योगिक क्षेत्र घोषणा गरिएको छ। प्रदेश स्तरकै औद्योगिक क्षेत्र, यो उद्योग धन्दा कल कारखाना खोल्नको निम्ति अनुकूल वातावरण सृजना भएको चाहिँ जमिन हामीसँग छ। जमिन छ, जङ्गल छ, पानी छ। उद्योग धन्दा कल कारखानाको निम्ति यो अनिवार्य शर्त हुन्। जङ्गल चाहिन्छ, जमिन चाहिन्छ, पानी चाहिन्छ। यी तिनटै चिज के छ, हरिहरपुरगढी गाउँपालिकासँग उपलब्ध छ। हो, यो उपलब्धतालाई मध्यनजर गरेर प्रदेश सरकारको तर्फबाट हामीले जो औद्योगिक क्षेत्रको रूपमा यसलाई घोषणा गऱ्यौँ, त्यो प्रक्रिया अन्तर्गत अगाडि बढ्दैछ र औद्योगिक क्षेत्र घोषणा गरिसकेपछि हामीले सबभन्दा छिटो हरिहरपुरगढी गाउँपालिका र बागमतीसँग हामी जोडिनै पर्छ। सबभन्दा छोटो रुट भनेको हाम्रो यही हुन्छ भनेर हामीले यसलाई जोड गऱ्यौँ। जोड गरेर बहुवर्षीय ठेक्का चाहिँ को निम्ति अगाडि बढियो। तर बहुवर्षीय ठेक्का स्वीकृति गर्नुभन्दा अगाडि यसलाई मुख्य प्राथमिकता प्राप्त रोडमा घोषणा गर्न निम्ति कमसेकम दुईवटा प्रदेशको बिचको सडक चाहियो। अब भनेपछि बागमती प्रदेशको मदन भण्डारी लोकमार्ग र मधेस प्रदेशको कर्मैया बागमती जोड्ने सडक भन्ने त भयो। तर हामीसँग डिपिआर के छ त भन्दा बखफर टु कर्मैया छ। अघि नै यहाँ कमल दाइले पनि उठाउनुभयो, हाकिम साहबले भन्नुभयो, बखफर कर्मैयाको हामीसँग डिपिआर, तर मदन भण्डारी लोकमार्ग नजोडी हामीले यो बहुवर्षीय ठेक्का स्वीकृति गर्न यसलाई प्रायोरिटी P1 को प्रोजेक्ट बनाउन नहुने भइसकेपछि हामीले नामाकरण के गर्यौँ, मदन भण्डारी लोकमार्ग बखफर कर्मैया सडक भनिसकेपछि यो बिचमा छुटेको छ, त्यो त स्वभावले सानो अर्को टुक्रो हामीले फेरि ठेक्का गरेर पुरा गरिन्छ। यो ठेक्का अवधिभित्र हामीले जोड्नुपर्ने बाँकी कामहरू फेरि प्रक्रिया अन्तर्गत नै व्यवस्थित ढङ्गले सुरु गरिन्छ, चाहे त्यो अगाडिको 4 किलोमिटर होस्। मलाई चाहिँ यही वर्ष हामीले बहुवर्षीय ठेक्का उता बागमतीबाट यता आउने सडकमा पनि यही वर्षै बहुवर्षीय ठेक्का स्वीकृति गराउने प्रक्रिया अन्तर्गत हामीले पहल प्रयत्न जारी छ, गरिराखिया छ। मलाई चाहिँ यो वर्ष थोरै पैसा परेको छ, त्यसको ठेक्का रोकौँ, बहुवर्षीयमा चाहिँ लैजाउँ भनेर म आफैले पनि पहल गरिराखेको छ। अहिले सके अहिले गरिन्छ, नसके हामीले यो गरिसक्दाखेरि उताबाट पनि चाहिँ पिच जोडिने गरिने, त्यसको प्रत्यक्ष पहल कदमी र नेतृत्व गर्ने मैले प्रतिबद्धता जाहेर गरेको छु। मैले भन्नै चाहेँ, हामीले सबभन्दा राम्रो पालिका बनाउन खोजेका छौँ हरिहरपुर गाउँपालिका, जहाँ हजारौँ मानिसहरू हामीले मात्र रोजगार पाउने होइन, अरू पालिकाका, अरू जिल्लाका, अरू प्रदेशका जनतालाई पनि दक्ष जनशक्तिलाई रोजगार दिन सक्ने पालिकाको रूपमा स्थापित गर्न खोजिया छ। त्यसो गर्नुको निम्ति हामी सबै जिम्मेवार बन्नुपर्छ, हामी सबै सक्रिय हुनुपर्छ। हामीभित्र सामाजिक एकता चाहिन्छ, सामाजिक सद्भाव चाहिन्छ। विकास निर्माणमा राजनीति गर्नु हुँदैन। राजनीति भनेको आस्था हो। राजनीति आस्थासँग सम्बन्धित हुन्छ भने विकास निर्माण सामाजिक आवश्यकतासँग सम्बन्धित हुन्छ। हाम्रो समाजको आवश्यकता के छ, हाम्रो जनताको अपेक्षा के छ, यो पालिकाको आवश्यकता के हो, जनताको अपेक्षा र पालिकाको आवश्यकता प्रति हुने गरी नै हामीले नेतृत्व प्रदान गर्ने हो। हरिहरपुर गाउँपालिकाले अहिले जो प्रत्यक्ष जनताप्रति उत्तरदायी भएर जवाफदेही भएर जसरी उहाँहरूले कुशल नेतृत्व प्रदान गर्दै आउनुभएको छ, सिङ्गो हरिहरपुरगढी गाउँपालिका कार्यपालिकाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको विकास निर्माणप्रति असाध्यै चासो छ, तदारुकता छ, इच्छा शक्ति छ, सङ्कल्प छ, केही गर्नुपर्छ, राम्रो गर्नुपर्छ, परिणाममुखी काम गर्नुपर्छ, जनताले अनुभूत हुने गरी काम गर्नुपर्छ, जनताको दैनिक जीवनस्तरमा बदलाव आउने गरी काम गर्नुपर्छ भन्ने विषयमा तपाईँहरू प्रश्न हुन्छ र तपाईँले जे बुझ्नुभएको छ त्यो बुझाइ अनुरूप आफ्नो जीवन व्यवहारमा लागू गर्ने जो प्रतिबद्धतासहित जसरी तपाईँले अगाडि बढ्नुभएको छ, पक्कै पनि तपाईँहरूको यो पहल, प्रयत्न र हाम्रो सहयोगले नै हामीले यो पालिकालाई अरू पालिकाभन्दा राम्रो, अरू पालिकाभन्दा चाहिँ नमुनायोग्य पालिका बनाउन सक्छौँ। पारदर्शी नेतृत्व प्रदान गर्ने, जनउत्तरदायी र जवाफदेही नेतृत्व प्रदान गर्ने छ। जो जो जहाँ जहाँ छौँ तीबाट हामीले हाम्रो कर्तव्य पुरा गर्ने। राजनीतिक नेतृत्वले राजनीतिक स्तरबाट हाम्रा भूमिका निर्वाह गर्छौँ, प्रशासनिक हाम्रा कर्मचारीहरूले प्रशासनिक ड्युटी पुरा गर्छौँ र हामी जनताले के गर्छौँ, हामीले यो पालिका अन्तर्गत रहेर आएका विकास निर्माणको काममा सहभागिता, सहयोग र समर्थन गर्ने कुरा। तपाईँहरूको पनि भूमिका के हुन्छ? सहभागिता हुने, विकास निर्माणमा सहभागी हुने, सहयोग र समर्थन गर्ने, नराम्रा काम भए आलोचना गर्ने, राम्रा कामको प्रशंसा गर्ने, साथ दिने, कमजोरी छन् भने सच्याउन पहल प्रयत्न गर्ने। किनकि यो सरकार हाम्रो हो, यो सरकार हाम्रो हो, या सरकार मार्फत आएका बजेट पनि हाम्रै हुन्। यो बजेटको सही सदुपयोग हुनुपर्छ, दुरुपयोग हुन दिनु हुँदैन भन्ने विषयमा हामी सबै सचेत हुनुपर्छ, सजग हुनुपर्छ। र यो निर्माण कम्पनीका प्रमुख आफै उपस्थित हुनुहुन्छ। हाम्रो यो पालिकाभित्रका दक्ष अध्यक्ष जनशक्ति जो तपाईँलाई आवश्यक पर्छ, यहाँले यहीँका चाहिँ जनशक्ति प्रयोग गर्नुहुनेछ। यहाँको जनशक्ति तपाईँको आचार संहिताभित्र बसेर फेरि काम गर्न तयार छन्। कहिलेकाहीँ के हुन्छ, स्थानीय चाहिँ मान्छे लाएपछि काम गर्दैनन्, लापरवाही गर्छन्, ठगेर खान खोज्छन् भन्ने पनि छ। फेरि निर्माण व्यवसायीहरूको गुनासो पनि छ हामीलाई। यहाँका जनताले त्यसो गर्ने छैनन्। यहाँ दक्ष र अध्यक्ष जनशक्ति यहाँ सकेसम्म यहीँकै यहाँले प्रयोग गर्नुहुनेछ, होइन? ठिक छ, तपाईँको त स्वभावले तपाईँले चाहिँ सेवा पनि गर्ने, सँगसँगै मुनाफा पनि को अपेक्षा पनि गरिन्छ, होइन? मुनाफा आर्जन गर्नुभन्दा अगाडि हामीले प्राविधिक इस्टिमेट बमोजिमको काम तपाईँले गर्नुपर्छ। फेरि के के काम गर्ने भनेर प्राविधिक इस्टिमेटमा लेखिएकै छ। गुणस्तरीय काम प्राविधिक इस्टिमेट बमोजिमको काम उहाँले गर्नुहुनेछ र त्यसमा उहाँको चाहिँ कार्यविधिभित्र बसेर भनौँ न, निर्माण कम्पनीको चाहिँ क्षेत्राधिकारभित्र कार्यविधिभित्र बसेर हाम्रा दक्ष र अध्यक्ष दुवै जनशक्तिहरू प्रयोगमा आउनेछन्। यहाँले चाहिँ कमसेकम यहाँकै जनताको चाहिँ रोजगारलाई केन्द्रमा राखेर भने पनि यहाँको जनताको चाहिँ विकाससँग सम्बन्धित भएको हुनाले यहाँका जनताको रोजगारसँग जोडेर यहाँले आफ्नो चाहिँ समय अवधिभित्रै काम सम्पन्न गर्नुहुनेछ। नेपाल सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका आफ्नो ठाउँमा छन्। ती सबै भूमिका इमान्दारपूर्वक, निस्वार्थ र निशर्त हामीले निर्वाह गर्ने प्रतिबद्धतासहित यो शिलान्यास कार्यक्रममा महत्त्वपूर्ण उपस्थित निम्ति आदरणीय अतिथिज्यूहरू र आयोजक मित्रहरू सँगसँगै हरिहरपुर गढी गाउँपालिका आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरू जो प्रतिनिधिमूलक ढङ्गले यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मैले अन्तिममा भन्नै पर्छ, यहाँ यो पुल असाध्यै मेहनत गरेर बनाइया हो। औद्योगिक क्षेत्र घोषणा गर्ने भनिसकेपछि मैले के भने यो चाहिँ सबभन्दा छोटो छोटो रुट, इन्डियासँग जोड्ने, बोर्डरसँग जोड्ने रुट यो हुन्छ। हामीले कच्चा पदार्थ चाहिन्छ, लार्ज स्केलमै हामीले चाहिँ उद्योग क्षेत्र औद्योगिक क्षेत्र घोषणा गर्ने भइसकेपछि अब त्यसको निम्ति के चाहियो भने पुल चाहिन्छ। यहाँ पुल चाहिन्छ भने नियमित हाम्रो पहल कदमी, नियमित डेलिगेसन, धेरै पहल प्रयत्नले हामीले पुल चाहिँ पार्यौँ। प्रदेश सरकारको तर्फबाट सबभन्दा महँगो साझेदारीसँग जोडिन्छ यो र ठुलो पुल हो यो। हामीले सिन्धुलीमै दुईवटा, भर्खर अस्ति भिमानमा एउटा पक्की पुल हामीले उद्घाटन गऱ्यौँ र यो पुल हामी उद्घाटन गर्नुपर्ने बेलामा पनि हामीले काम सम्पन्न गर्न काम सुरु नभएकै जस्तो देखिया छ र यसलाई कूटनैतिक ढङ्गले प्रदेश सरकारलाई झकझकाइराखिया छ। हिजो पनि माननीय मुख्यमन्त्रीज्यूलाई, भौतिक पूर्वाधार मन्त्रीज्यूलाई नै भनियो कि कमसेकम यसलाई कसरी हुन्छ। अब तिहारपछि मैले सम्बन्धित निर्माण व्यवसायिक कम्पनीसँग पनि कुरा गरेँ हिजै मात्र पनि। हामी तिहारपछि अब असाध्यै तीव्रतामा काम गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसो गर्नु भएन भने हामी अरू कुनै प्रक्रिया सकेसम्म अब चाहिँ कामै सम्पन्न गर्ने, उहाँहरू मार्फतै काम गर्ने, सकिएन भने त स्वाभाविक हामीलाई काम चाहिएको छ। यो ठेक्का प्रक्रिया तोडेर भए पनि, अर्को चाहिँ ठेक्का खोलेर भए पनि यो काम समय अब चाहिँ समय अवधिभित्र गराउनको निम्ति यो अहिले दिएको समय अवधि त नहुने भयो।
तर अब चाहिँ कसरी तीव्रतामा काम लाउन सकिन्छ त्यसको निम्ति पनि पहल गर्ने प्रतिबद्धता जाहेर गर्दछु। हामी सबैलाई थाहा छ सुनकोशी मरिन डाइभर्सन परियोजना चलिरहेको छ र त्यो सुनकोशी मरिन डाइभर्सन सँगसँगै अहिले नयाँ हामीलाई पनि थाहा थिएन, तर नयाँ चाहिँ अब निजी कम्पनीहरूले यो क्यास्केट प्रणाली मार्फत फेरि अरू 100 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ, सबभन्दा सस्तो पर्छ यो पानी सँगालेर लगाएर बिचबिचमा ब्रेकर राख्ने, त्यसपछि विद्युत उत्पादन गर्दा हामी झन्डै 90 देखि 100 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ अब मरिन र हरिहरपुर गढीसम्म आइपुग्दा भन्ने उहाँहरूले सुझाव दिइसकेपछि नेपाल सरकार ऊर्जा मन्त्रालयसँग निरन्तर त्यस्तो छ भने त प्रयोग गरौँ। 100 मेगावाटमा 5, 10, 1, 2 मेगावाटमा त ठुलो कुरा हुन्छ भने 100 मेगावाट विद्युत उत्पादन भयो भने त हाम्रो सिन्धुलीलाई राजस्व पनि धेरै हुन्छ। प्रत्येक वर्ष 31 मेगावाट सुनकोशी मरिन डाइभर्सनबाटै आउँछ, त्यसपछि बाँकी 90 देखि 100 मेगावाट क्यास्केट प्रणाली मार्फत चाहिँ निकाल्न सकिन्छ भनेर जसरी विज्ञहरूको चाहिँ सुझाव अन्तर्गत हामीले सुनकोशी मरिन डाइभर्सनले नै अब यो चाहिँ अब डिपिआर अध्ययन प्रक्रिया अगाडि बढाउने भनेर निर्णय गरिएको छ। त्यसो भयो भने हरिहरपुर गढी गाउँपालिकामा पनि हामीले चाहिँ एउटा प्रोजेक्टहरू त्यो सँगै जोडिन्छ, झन्डै 22 देखि 25 मेगावाट विद्युत चाहिँ उत्पादन गर्न सक्ने, यो बिचमा एउटा क्यास्केट प्रणाली अन्तर्गत त्यो प्रोजेक्ट बनाउन सक्ने भन्ने छ उहाँहरूको प्रारम्भिक रिपोर्ट। त्यसो भयो भने यो पनि हाम्रो लागि ठुलो अवसर हुनेछ र यही बिचमा हामीले प्रति वर्ष राजस्व त धेरै पाउँछौँ नै, 100 मेगावाट विद्युत चाहिँ उत्पादन हुने भयो भने त्यो पनि सस्तो, भले हामीले 116 मेगावाटको चाहिँ अब कोखाजोर हाइड्रोको पनि जलाशययुक्त हाइड्रोको हामीले अहिले यो वर्ष बजेट छुट्याइएको छ, त्यो प्रक्रिया अगाडि बढाउन माननीय ऊर्जा मन्त्रीसँग ज्यूसँग एउटा सहमति पनि भएको छ। यही वर्षबाट हामीले त्यो प्रक्रिया पनि अगाडि बढाउँछौँ कोखाजोरको पनि। भनेपछि ठुल्ठुला परियोजना पनि हामीले सुरु गर्छौँ। यसै गरी भौतिक पूर्वाधारका चाहिँ परियोजनाहरू पनि हामीले सँगसँगै लगेर साँच्चीकै यहाँको विकास र समृद्धिको नेतृत्व गर्ने कुरा, जनताको अपेक्षा र यहाँको आवश्यकता प्रतिनिधित्व गर्ने कुरामा तिनवटै सरकार चाहिँ पछि नपर्ने प्रतिबद्धतासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।